होइन, प्रसाईलाई थुन्दै गर्दा यतिखेर तपाईँको राप्रपा नेपालले पनि तुरुन्त चाहिँ निशर्त रूपमा उहाँलाई रिहाई गर्नुपर्छ भन्ने किसिमको मागहरू आइरहेछ। राप्रपा भोलि तपाईँको चाहिँ फेरि अब आन्दोलनमा जान सक्ला यो विषयलाई लिएर।
यस्तो हो, राप्रपाले रिहाई गर्नुपर्छ भनेर माग गर्नु न्यायोचित माग हो, किनकि थुनेको मान्छेलाई रिहाई गर्नुपर्छ भन्नु त्यो सबै नागरिकले बोल्ने कुरा र भन्ने कुरा हो। अब राप्रपाको र दुर्गा प्रसाईको तालमेल छ कि भन्ने शङ्काको आभासमा क्रिया प्रतिक्रिया हुँदै गर्दा दुर्गा प्रसाईले आह्वान गर्नुभएको पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतको लागि बोलाउँदाखेरि राप्रपा नेता वरिष्ठ मिश्रले चाहिँ के भन्नुभएको छ त भने रविन्द्र
एकदम हो। हजुर हजुर हो,
मिश्रले स्वागतको लागि उपस्थिति हुन आह्वान गर्नुभएको छ भने अस्ति तालमेल गरेर हातेमालो गर्दै अगाडि बढेको मान्छेलाई छुटाउनको लागि आह्वान गर्नु नराम्रो हो र?
गर्नुभएको थियो।
पक्कै पनि उहाँहरूको कार्यगत एकता छ भनेर बुझिदिनु पर्यो।
हजुर हो।
अब यसबाट कति क्षति होला, कति घाटा होला, यसबाट फाइदा के होला नहोला भन्ने भन्दा पनि यो चुनाव बिथोलियो भने यो चुनावबाट आउन सक्ने परिणाम सकारात्मक नहुन सक्छ भन्दै गर्ने अवस्थामा भोलि यो चुनाव रोकियो कथं कदापि भने आउने भयावह अवस्था पनि त योभन्दा डरलाग्दो हुन सक्छ नि त। दुईटै कुरा हेर्नुपर्छ कि
अनि डर लाग्ने कुरा भन्दाखेरि तपाईँले माधव सर अब भनौँ न, देश त अब एक हिसाबले भन्ने हो भने यो भू राजनीतिको दलदलमा कम्प्लिटली रूपमा फसिसक्यो भनेर राजेन्द्र लिङ्गदेनजीले पनि बोलिसक्नु भएको छ।
हजुर
अब मतदान गर्दाखेरि एकदम सोच विचार गरेर गर्नुहोला भन्ने हिसाबले आह्वान गरिराख्नु भएको छ होइन। भनेपछि तपाईँको चाहिँ अब राजनीतिक दलदलमा त अलरेडी हामी परिसकेका छौँ। अमेरिकाले तपाईँको चाहिँ अब उसको जुन हिसाबले रणनीति बनाएको छ त्यो रणनीतिबाट हामी ब्याक हट्ने भन्दा पनि अब कसरी हुन्छ हामी चाहिँ सेफ तरिकाले हामी बस्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण देखिन्छ क्या यतिखेर।
हजुर हो, यो विषय महत्त्वपूर्ण छ भने आफू बसेर गरेका निर्णयहरू अरूलाई थोपर्दैमा चाहिँ समस्या समाधान हुन्छ त? गल्ती गर्ने हिजो संसदमा बसेर टेबल ठोक्नेहरूले, दोषारोपण गर्ने बाहिर सडकमा उभिएकाहरूलाई, गलत गर्ने आफू बसेर दोषारोपण गर्ने अरू अरू नागरिकलाई, यो अवस्था कसले गर्दा आएको? हिजो सत्तामा बसेर अलिसान सुख सयल र चाहिँ मोज मस्तीमा रमाउनेहरूले विदेशीले दिएको ऋणभार बिहोर्दै पाउँदाखेरि जहाँबाट पनि ल्याएर खाए हुन्छ भन्नेहरूले गरेको होइन। अरूको खाएपछि अरूको सोझो गर्नु परिहाल्छ नि। अरूको खाएर देशलाई बर्बाद बनाउँदै अरूको सोझो गरेको परिणाम नै अहिलेको अवस्था हो नि त।
एकदम हो।
त्यसलाई पक्कै पनि चेन्ज गर्नको लागि, त्यसलाई पक्कै पनि व्यवस्थापन गर्नको लागि कति सचिएर कति सच्याएर पक्कै पनि नयाँ विकल्पसहित अगाडि बढिएन भने देश दलदलमा जान्छ र पठाउने काम हिजोका नेता कार्यकर्ताले नै गरेको हो। यो देश जसले चलायो त्यसैले गरेको हो, यसको भागीदार उनीहरू हो।
होइन तपाईँको
त्यसलाई लिएर आएर अहिले व्यक्ति पात्रमा लगेर थोपर्नु कति न्यायोचित हो? तल्लो चाहिँ होला।
दुर्गा प्रसाईजी फेरि पक्राउ पर्नुभयो होइन। यो चाहिँ अब पटक पटक उहाँ पक्राउ पर्ने छुट्ने पक्राउ पर्ने छुट्ने खालको गतिविधिहरू भइरहेछ होइन।
हजुर हजुर हजुर।
यो घटना फेरि अब के हिसाबमा पक्राउ गर्नुभयो अलिकति यो विषयमा चर्चा गरौँ न आज।
सबैभन्दा पहिला दुर्गा प्रसाईलाई अस्ति झापाबाट जुन आउँदै गर्दा यता दक्षिणकाली आसपासबाट पक्राउ भयो,
हजुर हो। झापा जान लाग्नु भएको थियो उहाँ आन्दोलनको लागि।
त्यही त त्यहाँबाट पक्राउ, त्यसपछि उहाँलाई छोडियो।
हो एकदम हो,
नेक्स्ट टाइम फेरि उहाँहरू संवादमा आउनुभयो, फेरि चाहिँ हिजो बेलुका पक्राउ गरियो।
एकदम हो, हो।
हिजोको पक्राउ हुनुको पछाडि चाहिँ मलाई लाग्छ निर्वाचन आचार संहिताभित्र रहेर देश चुनावी माहौलमा गइसकेको अवस्थामा चुनाव बिथोल्नको लागि नेपाल बन्दको आह्वान गर्नुभएको छ उहाँले भन्ने कुरो आएको छ।
हजुर हजुर हो।
त्यसको विरुद्धमा चाहिँ उहाँलाई नियन्त्रणमा लियो भन्ने कुरो पाइएको छ। अब प्रहरी प्रशासनले जो काठमाडौँ जिल्ला प्रहरी परिसरमा ल्याइएको र त्यहाँका एसपी पवन भट्टराईले चाहिँ जानकारी गराएको कुरोसम्म मैले यसो सुन्न भ्याएको थिएँ।
हजुर हो,
यसको मतलब के हो भने पक्कै पनि लोकतन्त्रमा बोल्न पाइन्छ र आफ्ना अभिव्यक्तिहरू स्वतन्त्र रूपमा राख्न पाइन्छ भन्ने हामीले
पाइयो हो, शान्तिपूर्वक आफ्नो गतिविधिहरू पनि सञ्चालन गर्न पायो होइन।
सुन्दै आएको र भन्दै आएको र पढ्दै पनि आएको अवस्था हो। तर अब चुनावी गतिविधिको अन्तिम चरणमा बाँकी अब 16 दिन छ।
एकदम हो,
16 दिनमा एक दिन अगाडि 15 दिनका दिन उहाँलाई नियन्त्रणमा लिनु यो कति न्यायोचित हो कति गैर न्यायोचित हो भन्ने भन्दा पनि यो गतिविधि गर्नलाई छुट छ कि छैन अहिले निर्वाचन आयोगको आचार संहिताभित्र?
एकदम हो,
निर्वाचन आयोगले आचार संहिता लागू गर्यो, सरकारले चुनाव गराउने तयारीका साथ उद्घोष गरिसक्यो।
हजुर हो,
अब गृह प्रशासनले शान्ति सुरक्षाको अमन चैनको जिम्मा लिने कि नलिने? लिने हो भने त्यसलाई जुन बन्द हडताल र नारा जुलुसको गतिविधिलाई नियन्त्रणमा लिनलाई प्रहरी प्रशासनलाई आफ्नो जिम्मेवारी वहन गर त भन्नै पर्ला। त्यसभित्र पक्राउ परेकोमा पक्राउ परेको खुसी होइन म, र पक्राउ पर्नुपर्छ भन्नेमा पनि होइन म, यो गतिविधि नै गर्नु हुँदैन दुर्गा प्रसाईले भन्नेमा चाहिँ हो अहिले म।
हजुर हजुर हो।
यस कारणले कि चुनावबाट यो सरकारले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ, नागरिकले नागरिकको कर्तव्य पुरा गर्दै पक्कै पनि हामीलाई गलत लागेका कुराहरू त चुनावबाटै हराउने हो नि त, चुनावबाटै विस्थापित गर्ने हो नि त।
अनि दुर्गाजीलाई डर लागेको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि कतै चाहिँ अब भोलि अब नयाँ चुनावी प्रक्रियाबाट आउने सरकार जुन छ उहाँको विपक्षमा जाने खालको सरकारहरू आउने हो कि भन्ने आकलन होला।
हजुर
उहाँ त सुस्त हिसाबले सूक्ष्म हिसाबले चाहिँ अब सबै कुराहरू अध्ययन गर्ने मान्छे, धेरै सोर्सहरूको जानकारी पनि लिनुहुन्छ होइन।
हजुर,
त्यो हिसाबले भोलिको दिनमा चाहिँ अब अझ उहाँको माग सम्बोधन नगर्ने खालको सरकार आउन सक्छ यो चुनावबाट भन्ने हिसाबले पनि उहाँलाई अलिकति कतै कतै डर लागेको हो कि भन्ने कुरा पनि हुनसक्छ क्या।
पक्कै। मलाई चाहिँ के लाग्छ भने हिजो सरकार दुर्गा प्रसाईको विरुद्धमा थियो, अस्ति सरकार दुर्गा प्रसाईकै विरुद्धमा थियो, आज अहिलेको सरकार चुनावको पक्षमा छ, निर्वाचन आयोगको आचार संहिताभित्र छ, न यो दुर्गा प्रसाईको विरुद्धमा छ न अरू कुनै दलको विरुद्धमा छ। मात्र यो सरकारले चुनाव गराउने अधिकार पाएको छ, चुनाव गराउँछ, बाहिरिन्छ।
लगभग लगभग भनेपछि चुनाव अब पक्का पक्की हुने नै देखियो होइन सर उसो भए?
सुन्नुहोस् न, नेपालको संविधानलाई एकचोटि निस्तेज बनाउँदै अन्तरिम सरकार गठन गरेर चुनावको माइनेट दिएको सरकारलाई के भन्ने हामी? चुनावको म्यान्डेट भने त चुनाव मात्र हो।
एकदम हो।
त्यसभित्र जेनजी पुस्ताले सबै काम गर्न सक्थ्यो। जेनजी पुस्ताले हस्ताक्षर गरेर किन सम्झौता गर्यो र चुनावमा स्वीकार्यो? जेनजी पुस्ताबाट आएको परिवर्तित त हो नि त। परिवर्तनले त सबै कुरा फ्याल्न सक्थ्यो, सबै कुरा मिल्काएर नयाँ व्यवस्थापन गर्न सक्थ्यो।
जेनजी भन्दा पनि जेनजीलाई हाइज्याक गरेर तपाईँको जेनजी भन्ने खालको चाहिँ अफिसियलहरू आएको बढी देखियो नि त होइन र?
त्यसलाई दुईटा कुरा दुईटा पाटाबाट हेर्न सकिन्छ, कसले कस्तो खालको तर्कलाई चाहिँ नि साथ दिने र कस्तो खालको।
रियल्ली भन्दाखेरि नि माधव सर जस्तो भनौँ न, जो जेनजीहरू अहिले पनि हस्पिटलमा बसेको छन्, हस्पिटलमा घाइते अवस्थामा छ, तिनीहरूको माग त अहिले यो पनि होइन नि त, अहिले भन्दै गरेको जस्तो भन्छन्।
जेनजी पुस्ताको हस्पिटलमा बस्ने घाइते जेनजी पुस्ताहरूले त गरिबका छोरा थिए, कति मरे कति हस्पिटलमा घाइते छन्। जेनजी पुस्ताको नेतृत्व गर्नेहरू त अहिले विभाजित छन् नि, कोही राप्रपावादी भए, कोही राजावादी भए, कोही घन्टीमै गए, कोही विप्लवमा छन्, कोही एमाले र काङ्ग्रेसमा छन्, कोही नेपाली कम्युनिस्ट पार्टीमा छन्।
कोही घन्टीमै गयो होला नि हो। एकदम हो,
अहिले उनीहरूको संयोजकत्वमा, उनीहरूकै नेतृत्वमा त्यहाँ पनि जेनजी पुस्ताको चाहिँ नयाँ संयोजक कमिटी गठन भएको छ सबैका।
एकदम हो।
भने जेनजी कहाँ छन् त अहिले?
एक थरी जेन्जी त पार्टी पनि खोल्नु भएको छ तपाईँको।
सबै दलका एकछिन एकछिन, सबै जेन्जीहरू पहिला कहाँ छन्? सबै दलका जेन्जी पुस्तामा छन्। अनि अर्को असन्तुष्ट जेन्जीहरू कहाँ छन्? छुट्टै मिलेर एउटा पार्टी गठन गर्नुभएको छ, पार्टीमा छन्। अर्को केही जेन्जी पुस्ताहरू अरूको पार्टीमा कार्यगत एकता भन्नुहोस् अथवा चाहिँ तालमेल भन्नुहोस्, चुनावी मैदानमा छन्। र त्यो पनि नमान्नेहरू आफै स्वतन्त्र जेन्जी भएर चुनावमा होमिएका छन्।
हो, मिल्नु भएको छैन। हो।
हो, पक्कै पनि सबै जेन्जी एक ठाउँमा नआउने हो भने, सबै जेन्जी एक ठाउँमा आउनु थिएन भने जेन्जी विद्रोह गर्न चाहिँ जानु किन थियो? यसको उपलब्धि के हो? सत्ता र कुर्सी मात्रैकै लागि लडिएको हो त? जनताको न्यायको लागि होइन, नागरिकको लागि होइन।
होइन, आजको बन्द त हजुरले पनि थाहा पाउनुभयो होला होइन, नेकपा बहुमतबाट चाहिँ आज बन्द गर्न खोजिएको भन्ने कुराहरू आएको थियो, नेपाल बन्द भनेर घोषणा गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
सायदै सवारी साधनहरू एकदम कम मात्रामा चलेको होला। उहाँहरूले हिजो बेलुका आह्वान गर्नुभएको थियो।
हजुर
बिहान एउटा मैले तपाईँको अडियो चाहिँ सुनिएँ होइन, अडियो सुन्दाखेरि चाहिँ बिहानै नै दुई तिनवटा गाडी जलाउने, गाडी जलाइसके पछाडि अब त्यहाँ चाहिँ दुर्गा प्रसाईलाई रिहाई गर भन्ने, अनि त्यस पछाडि भिडियो खिच्ने, त्यो भिडियो चाहिँ मलाई पठाउनु भन्ने हिसाबले चाहिँ अब नेकपाको नै नेताहरूको समन्वयमा गरेको भन्ने खालको कुराहरू आइरहेछ यतिखेर होइन।
हजुर हजुर हजुर।
यो एकअर्कालाई तपाईँको चाहिँ यतिखेर यसरी फसाउने, यसरी अराजक हिसाबले चाहिँ अब गतिविधिहरू गर्दाखेरि झन् यो चुनावी माहौल त बिथोलिने अवस्था हुँदैन र सर यो हेर्दा?
एउटा चुनावलाई बिथोलेर अनिर्णयको बन्दी देशलाई बनाउने हो भने, देशलाई योभन्दा पनि ठुलो दुर्घटनातिर धकेल्ने हो भने त जस्तो खालको गतिविधि गरे पनि भयो। अन्यथा चुनावलाई चुनावी माहौलमा जाने हो भने पक्कै पनि यो गतिविधि हुनुहुँदैन, यो गतिविधि गर्नु हुँदैन र चुनावलाई यथा स्थितिमा सबै मिलेर हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो।
हजुर हो।
कम्तीमा पनि राम्राबाट हाम्रालाई पनि देश र जनताको न्यायको लागि केही हुन्छ भनेर विचार गर्न सकिन्छ। चुनाव बेगर विकल्प छैन भन्ने मलाई लाग्छ।
होइन, प्रसाईलाई थुन्दै गर्दा यतिखेर तपाईँको राप्रपा नेपालले पनि तुरुन्त चाहिँ निशर्त रूपमा उहाँलाई रिहाई गर्नुपर्छ भन्ने किसिमको मागहरू आइरहेछ। राप्रपा भोलि तपाईँको चाहिँ फेरि अब आन्दोलनमा जान सक्ला यो विषयलाई लिएर?
यस्तो हो, राप्रपाले रिहाई गर्नुपर्छ भनेर माग गर्नु न्यायोचित माग हो, किनकि थुनेको मान्छेलाई रिहाई गर्नुपर्छ भन्नु त्यो सबै नागरिकले बोल्ने कुरा र भन्ने कुरा हो। अब राप्रपाको र दुर्गा प्रसाईको तालमेल छ कि भन्ने शङ्काको आभासमा क्रिया प्रतिक्रिया हुँदै गर्दा दुर्गा प्रसाईले आह्वान गर्नुभएको पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतको लागि बोलाउँदाखेरि राप्रपा नेता वरिष्ठ मिश्रले चाहिँ के भन्नुभएको छ त भने
एकदम हो। हजुर हजुर हो,
रविन्द्र मिश्रले स्वागतको लागि उपस्थिति हुन आह्वान गर्नुभएको छ भने अस्ति तालमेल गरेर हातेमालो गर्दै अगाडि बढेको मान्छेलाई छुटाउनको लागि आह्वान गर्नु नराम्रो हो र?
गर्नुभएको थियो।
पक्कै पनि उहाँहरूको कार्यगत एकता छ भनेर बुझिदिनु पर्यो।
हजुर हो।
अब यसबाट कति क्षति होला, कति घाटा होला, यसबाट फाइदा के होला नहोला भन्ने भन्दा पनि यो चुनाव बिथोलियो भने यो चुनावबाट आउन सक्ने परिणाम सकारात्मक नहुन सक्छ भन्दै गर्ने अवस्थामा भोलि यो चुनाव रोकियो कथं कदापि भने आउने भयावह अवस्था पनि त योभन्दा डरलाग्दो हुन सक्छ नि त। दुईटै कुरा हेर्नुपर्छ कि।
अनि डर लाग्ने कुरा भन्दाखेरि तपाईँले माधव सर अब भनौँ न, देश त अब एक हिसाबले भन्ने हो भने यो भू राजनीतिको दलदलमा कम्प्लिटली रूपमा फसिसक्यो भनेर राजेन्द्र लिङ्गदेनजीले पनि बोलिसक्नु भएको छ।
हजुर
अब मतदान गर्दाखेरि एकदम सोच विचार गरेर गर्नुहोला भन्ने हिसाबले आह्वान गरिराख्नु भएको छ होइन। भनेपछि तपाईँको चाहिँ अब राजनीतिक दलदलमा त अलरेडी हामी परिसकेका छौँ। अमेरिकाले तपाईँको चाहिँ अब उसको जुन हिसाबले रणनीति बनाएको छ त्यो रणनीतिबाट हामी ब्याक हट्ने भन्दा पनि अब कसरी हुन्छ हामी चाहिँ सेफ तरिकाले हामी बस्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण देखिन्छ क्या यतिखेर।
हजुर हो, यो विषय महत्त्वपूर्ण छ भने आफू बसेर गरेका निर्णयहरू अरूलाई थोपर्दैमा चाहिँ समस्या समाधान हुन्छ त? गल्ती गर्ने हिजो संसदमा बसेर टेबल ठोक्नेहरूले, दोषारोपण गर्ने बाहिर सडकमा उभिएकाहरूलाई, गलत गर्ने आफू बसेर दोषारोपण गर्ने अरू अरू नागरिकलाई, यो अवस्था कसले गर्दा आएको?
हिजो सत्तामा बसेर अलिसान सुख सयल र चाहिँ मोज मस्तीमा रमाउनेहरूले विदेशीले दिएको ऋणभार बिहोर्दै पाउँदाखेरि जहाँबाट पनि ल्याएर खाए हुन्छ भन्नेहरूले गरेको होइन। अरूको खाएपछि अरूको सोझो गर्नु परिहाल्छ नि। अरूको खाएर देशलाई बर्बाद बनाउँदै अरूको सोझो गरेको परिणाम नै अहिलेको अवस्था हो नि त।
एकदम हो।
त्यसलाई पक्कै पनि चेन्ज गर्नको लागि, त्यसलाई पक्कै पनि व्यवस्थापन गर्नको लागि कति सचिएर कति सच्याएर पक्कै पनि नयाँ विकल्पसहित अगाडि बढिएन भने देश दलदलमा जान्छ र पठाउने काम हिजोका नेता कार्यकर्ताले नै गरेको हो। यो देश जसले चलायो त्यसैले गरेको हो, यसको भागीदार उनीहरू हो।
होइन तपाईँको
त्यसलाई लिएर आएर अहिले व्यक्ति पात्रमा लगेर थोपर्नु कति न्यायोचित हो, तल्लो चाहिँ होला। हजुर
जस्तो तपाईँको चाहिँ भनौँ न, अब हजुरले यो भन्दै गर्दाखेरि विदेशीको कुराकानी गर्दाखेरि यहाँ सार्वभौमिकताको कुरा सबभन्दा ठुलो कुरा आउँछ कि माधव सर, होइन?
हजुर हजुर हजुर
सार्वभौम सत्ताको कुराकानी गर्दा नि यतिखेर जस्तो रासोपाकै कुराकानी गर्ने हो भने रवि लामिछानेजीको अब हिजोको अडियो काण्ड मुकुल ढकालजीले बाहिर ल्याउनु भएको छ, प्रधानमन्त्री हुनको लागि जेसुकै हदसम्म इन्डियालाई बुझाउन तयार भन्ने हिसाबले कुराकानी आएको छ।
हजुर
फेरि तपाईँको चाहिँ अब यतापट्टि तपाईँको स्वर्णिम वागले पनि इन्डिया गएर भेटघाट गरिराख्ने स्थितिहरू बनिरहेको छ, होइन?
हजुर हजुर।
यो गर्दाखेरि रासोपाले स्वाभिमानमाथि चाहिँ कतिको आवाज उठाउँछ भन्ने कुरा हो कि खुल्दुलीको विषय भने?
एउटा सबैभन्दा पहिला एकचोटि रवि लामिछानेलाई अमेरिका लबी र अमेरिकावादी भनिन्छ, अर्कोचोटि रवि लामिछानेलाई चाहिँ नि यो भारतमुखी हो, भारत लबीको भनिन्छ। यो अमेरिकाले चालेको गोटीभित्र रवि लामिछाने मात्रै होइन, रवि लामिछानेले बालेनलाई पनि लगेर फसाए भनिन्छ।
हो,
अनि आफ्नो अनुकूल अनुसार व्याख्या गरिन्छ कि। अहिले त त्यति मात्रै नभएर रवि लामिछानेले अब भारतमा देश लगेर
सिक्किमीकरण गर्ने भयो।
सिक्किमीकरण गरिदिन्छन् कि क्या हो भन्दैछन्। रवि लामिछाने सत्ताको बागडोर 6 महिना चलाउन पाएको छैन, यत्रो उथलपुथल ल्याइदिए। यो उथलपुथल ल्याउँदाखेरि भएको भयावह परिणाम अब उनलाई नसिकाउँदै
होइन, यो क्रेडिट त अलिकति नेकपा माओवादीलाई पनि जाला नि त, प्रधानमन्त्रीको रूपमा त प्रचण्डजी हुनुहुन्थ्यो भने, होइन र?
पक्कै प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री।
उहाँ र दुवैजनाको सहकार्यमा भएको हो नि त, रविजी मात्रै होइन।
सुन्नुहोस् न, म त्यहाँ जान्छु। मैले भन्न खोजेको के हो भने गृह मन्त्रालयमा फाइल नखोलिएको भए, प्रधानमन्त्रीले अनुमति नदिएको भए हुँदैन थियो, पक्कै हो। तर मैले रवि लामिछाने किन भने भने पुष्पकमल दाहाल प्रचण्ड चाहिँ दुईचोटि प्रधानमन्त्री भ्याइसक्नु भएको थियो, उहाँको कार्यकालमा बहुमतको सरकार पनि थियो।
हजुर हो।
उहाँले गर्न चाहेको भए पहिल्यै चरण सबैलाई ठेगान लगाइदिएको भए यो स्थिति पनि आउँदैन थियो। उहाँले अवसर पाएर पनि गर्नु भएन। रवि लामिछानेले चाहिँ अवसर पाउने बित्तिकै बजारमा छचल्क्याइदिने काम चाहिँ गरे। सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो हो। हामीले जति कुरा थाहा पायौँ सामाजिक सञ्जालमा, जसरी रवि लामिछानेले कराउँदै गएर संसदमा बोल्ने मात्रै होइन, गरेर देखाइदिए नि त, प्रमाण त त्यो हो नि त।
अब सार्वभौम सत्ताको लागि चाहिँ अब रासोपाले के अडान लिन्छ भन्ने कुरा हो कि मेन कुरा चाहिँ सर।
सुन्नुहोस् न, सार्वभौम सत्ताको लागि नेपालको संसद भवनभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समय सीमा तोकेर बोल्न लाउने र बोल्न दिने नेता कार्यकर्ताहरू भनेको काङ्ग्रेस, एमाले, माओवादी नै हुन्। त्यहाँ सार्वभौम सत्ताका कुरा थिएन, त्यहाँ हाम्रो स्वाभिमानको कुरा थिएन, हाम्रो देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्ने ठाउँ थियो कि थिएन?
अब विगतमा त्यो गल्ती भयो।
आफूले होइन, सुन्नुहोस् न, आफूले गर्दा गल्ती भयो त्यसलाई स्वीकार छोडिदिए हुन्छ, अरूले गरेकै छैन अब पक्कै उसले चाहिँ गल्ती नै गर्छ भनेर कहाँ भन्न पाइन्छ त?
होइन होइन, गर्ने नीति चाहिँ के हो भनेर मलाई तपाईँलाई क्लियर हुन खोज्दैछु कि हो,
हो, अबको नीति विश्व बजारमा जो आफ्नो सार्वभौम सत्ता सम्पन्न देश हाम्रो अस्तित्व जोगाउने गरी विदेश नीति तयार हुनुपर्छ।
जस नेपालको अस्तित्व रहन्छ भन्ने कुरामा।
जो रहने गरी जोगाउने गरी भनेको छु नि त मैले अघि चाहिँ। सार्वभौम सत्ता सम्पन्न नागरिकलाई बचाउनुपर्छ, देशको अस्तित्व जोगाउनुपर्छ। भारतसँग, चाइनासँग, अमेरिकासँग सम्बन्ध सुधार्ने हो, बिगार्ने होइन।
त्यही त
जो हाम्रा कमी कमजोरी हिजो गरे आज अब के त हामी थपडी बजाउने भन्ने होइन। हामी हिजो विश्व बजारसँग जुधेको नागरिक हो नि त, गोर्खाली हो।
होइन माधव सर, एक थरीले जस्तो भनौँ न चाहिँ
पक्कै पनि देशको अस्तित्व जोगाउनुको लागि फेरि लड्न पनि तयार हुनुपर्छ। तर हामीले फलानाले गलत गर्यो हामीले त्यसलाई सही दिनुपर्छ, फलानाले गलत गर्यो हामी खुच्चिङ भनिदिनुपर्छ होइन,
लड्नको लागि चाहिँ तपाईँको राजसभाको नेताहरू फ्रन्ट लाइनमा आउनु पर्यो क्या, अगाडि आउनु पर्यो कि सर।
त्यस्तो होइन। सुन्नुहोस् के हो भने,
त्यो एकदम अरूलाई उचाल्ने, अब आफू एक ठाउँमा बसेर चाहिँ तपाईँको रणनीति बनाउने होइन, सोझा साझा बालबालिकाहरू चाहिँ अब उक्साउने, प्रयोग गर्ने, त्यो हिसाबले चाहिँ गर्नु भएन भन्ने कुरा हो।
हजुर हजुर त्यस्तो मलाई चाहिँ के लाग्छ भने कोही कसैलाई पनि लड्न पठाउनै पर्दैन। अबको लडाइँ भनेको वैचारिक लडाइँ हो, अबको लडाइँ भनेको चाहिँ विवेकशील लडाइँ हो। हात हतियार चाहिँ पुरै पुरै चाहिँ दोहोरो भिडन्तमा जानु पर्दैन। अबको लडाइँ भनेको विचारको लडाइँ हो। विचारबाटै समय सापेक्ष चाहिँ हामी देशको सार्वभौम सत्ता जोगाउन सक्ने गरी लड्नुपर्छ र देशको शासन सत्ता जोगाउने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
माधव सर, जस्तो अब चाहिँ मतदाता मतदान माग्दै गर्दाखेरि रवि लामिछानेलाई जेलबाट चाहिँ भगाउनमा मेन भूमिका तपाईँको हो भन्ने खालको क्वेसन सोधिराख्नु भएको छ यतिखेर होइन, उहाँले घुमाउरो पाराले चाहिँ त्यहाँनिर एन्सर त दिनुभएको रहेछ, तपाईँको मत के छ यसमा?
हजुर हजुर, मलाई त सबैभन्दा पहिला रवि लामिछानेलाई जेलबाट बाहिर जसरी खाली छोडियो नि, खाली छोड्ने बेलामा रवि लामिछानेमाथि भएको अन्यायको विषय नै पहिला कुरो महत्त्वपूर्ण कुरा छ।
होइन, रासोपा कार्यकर्ता अरू जेलमा चाहिँ पुगेनन्, रवि लामिछाने भएको जेलमा पुगे कि होइन धेरैजना चाहिँ,
जो हजुर यस्तो हो, रवि लामिछानेलाई निकाल्न, सुन्नुहोस् न, रवि लामिछानेलाई निकालिदिनु छ, लिन आउनुहोस् भनेपछि जेलमा गएको कुरा चाहिँ रासपा पार्टी कार्यालयले दिइसकेको अभिव्यक्ति छ।
मनिष झा लगायत तपाईँको।
पहिलो कुरो चाहिँ जो जेलर र सचिव, गृह सचिव स्तरीय टेलिफोन वार्ता मार्फत म गएको हुँ भनेर चाहिँ बोलिसकिएको कुरा डिपी अर्यालले सार्वजनिक गरिसकेको अभिव्यक्तिहरू छ।
तर पत्र चाहिँ फेक बनाएको रहेछ होइन?
अब रह्यो, सुन्नुहोस् न, पत्रको विषयमा चाहिँ त्यो दिन कोही कसैले कसैलाई आफूले आफैलाई जोगाउन नसक्ने बेला कसले के गर्यो के गरेन भन्ने कुरो भएन। जो रवि लामिछानेले पत्र बेगर जान्न भनिसकेपछि आएको पत्र चाहिँ दिएकै हो र लिएकै हो पत्र भन्ने कुरो चाहिँ गृहबाट आइसकेपछि हामीले त्यसको विषयमा हजुर कसले
होइन, पछि मान्य भएन नि त, त्यहाँ तपाईँको कसैले मानेन नि त, यो पत्र चाहिँ हामीले जारी गरेको पत्र नै होइन, यो नक्कली पत्र हो भन्ने खालको कुरा आयो नि त।
अनि पछि सुन्नुहोस् न, पछि जो जेलरले त्यही पत्रको आधारमा छोडेको हो भनेर त स्वीकार्यो त, त्यो नै महत्त्व होइन। अब त्यसलाई चाहिँ अब होइन यो पनि होइन त्यो पनि होइन भन्न त हामीसँग आधिकारिक त्योभन्दा अरू बढी बाँकी के हुन्छ? सामाजिक सञ्जालमा आएको पत्र र बोलिएको शब्द चाहिँ हाम्रो लागि त आधिकारिक त्यही हो।
होइन, 12-13 हजार कैदीमा तपाईँको उहाँलाई मात्रै सुरक्षाको थ्रेट हुने, उहाँलाई मात्रै असुरक्षा हुने भन्ने चाहिँ होला त भने अरू चाहिँ
जो सुन्नुहोस् न, गृह मान्नुहोस् न, गृहमन्त्री को थियो त अर्को त्यहाँ कारागारभित्र? त्यसरी भाग्नुपर्ने अथवा त्यसरी भिडमा निकालिदिनु पर्ने गृहमन्त्री, पूर्व गृहमन्त्री को थियो?
उहाँले त चारवटा फलामको ढोका हुँदा उहाँलाई बाहिर जबरजस्ती निकाल्ने कसले निकाल्छ र भने के?
होइन होइन, तपाईँले फेरि मैले भनेको प्रश्नै बुझ्नु भएन। जुन तपाईँको प्रश्नको मैले उत्तर दिइरहेको छु नि, त्यो के हो भने रवि लामिछाने भएको जेलमा जेलको सुरक्षा गर्नको लागि रवि लामिछाने बुझ्दिन आउनु पर्यो भनेर पत्र पठाइसकेपछि रवि लामिछाने लिन जाँदाखेरि रवि लामिछानेलाई किन दोष?
हजुर।
अनि एउटा सुन्नुहोस्, अर्को कुरो तपाईँकै प्रश्न, हजुर,
तैपनि यहाँ सुन्नुहोस् है, उहाँ निस्किसके पछाडि, उहाँ निस्किएपछि तपाईँको धेरैजना कैदी रवि लामिछाने निस्किएपछि हामी पनि निस्किन पाउनुपर्छ भन्ने त आएको हो नि त।
त्यो त दिल्ली बजार कारागारको, दिल्ली बजार कारागारको, त्यो भएर सेना सुतेर तेर्स्याएपछि कोही निक्ल्यो त बाहिर।
त्यो लगायत धेरै ठाउँमा, अनि त्यही कारणले गर्दा तपाईँको चाहिँ धेरैजना पछि मान्छे मरे नि त, मरेनन् र तपाईँको धादिङमा तपाईँको चाहिँ तैपनि त्यहाँबाट सुरुवात भएको हो नि त।
त्यहाँ सुन्नुहोस् न, यहाँ निकाल्न सुन्नुहोस् न, कहाँ मर्यो दिल्ली बजारमा, कहाँ को मर्या? धादिङको अर्को पाटो हो। सुन्नुहोस् न, एउटा कुरो त के हो भने नि, हामी के कुरामा चाहिँ अल्झिरहेछौँ भने नि, रवि लामिछाने रासपा, रवि लामिछाने खत्तम हो, रासपा खत्तम हो र रवि लामिछाने र रासपाले गर्दाखेरि देश बर्बाद भयो भनेर हामी तर्क गरिरहेछौँ कि हिजोको सरकारले, सुन्नुहोस् घटनाको विषयमा छलफलै हुँदै कस्तो खालको छलफल हुन्छ यो भन्नु न।
होइन होइन, त्यो घटनाको विषयमा छलफल गर्ने मात्रै हो।
एउटा कुरो त के हो भने
यो जनताले सोधिरहेछन् यतिखेर, तपाईँ प्रश्न त हुनु पर्यो नि।
सुन्नुहोस् न, जनताले सोध्ने भनेको नि काङ्ग्रेस एमाले माओवादीका चाहिँ कार्यकर्ताका नाममा झोलेले सोधिरहेछन्। क्लियर हुनुहोस्, कुरो के हो भने जनता होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, जनता भए जनताले के सोध्छ भने नि 23 गते सुन, 23 गते के कारणले आयो भनेर सोध्छ, 23 गते के कारणले आयो र 24 गते किन भयो भनेर सोध्छ।
त्यो पनि भोलिको दिनमा सरकार भयो भने त उहाँ पनि त जनतै हो नि, होइन र भने अब। ए विपक्षी चाहिँ जनता होइनन् र माधव सर?
त्यसको उत्तर दिने हो नि त। 23 गते किन आयो, 24 गते के कारणले भयो। 23 र 24 नभइदिएको भए न त संरचना जल्थे न त मान्छे मर्थे, के कारणले भयो त्यो कुरो खोजौँ न।
समग्रमा तपाईँको बुझाइ उहाँ दोषी त्यो मानेमा त्यहाँ चाहिँ होइन भन्ने कुरा हो।
सुन्नुहोस् न, उहाँ त कारागारभित्र भएको मान्छे कसरी दोषी बन्ने भने? कारागारभित्र दृश्य उहाँले चाहिँ नि ठुलै योजना बुन्नुभयो, त्यो सर्वस्वै भयो, अनि सरकारले घुसपेट भयो बम पड्क्यो भनेर चाहिँ स्वीकार दियो हो, हतियार चल्यो भनेर स्वीकार दियो हो, त्यो मान्दिने हामीले? घुसपेट भयो भने त्यो बेलाको सरकार के हेरेर बसेको थियो? रासपाकाले घुसपेट गरे भए लगेर जाग्देऊ, काङ्ग्रेसकाले घुसपेट गरे भए पनि लगेर जाग्देऊ, माओवादीले घुसपेट गरे भए पनि लगेर जाग्देऊ, आफै तिम्रा पार्टीकाले गरे भए पनि लगेर जाग्देऊ।
हो नि।
हामीले दोषीलाई छोडिदेऊ भने हो र? अनि रासपा त्यहाँ छ भने छोडिदिनुपर्छ पनि भने हो र हामीले? होइन नि। 23 गतेको घटना घटाउनमा तपाईँहरूको हात छ कि छैन भनेर सरकारलाई सोधिरहेको हो। तपाईँहरूले हतियार नचलाएको भए 24 गते हुन्थ्यो कि हुँदैन थियो भनेर सरकारलाई सोधिरहेको हामीले। आफूले गरेका गल्तीको विषयमा समीक्षा हुँदैन, आत्मआलोचना हुँदैन। एकचोटि आत्मआलोचना गरेको भेट्नु भएको छ? एकचोटि गल्ती गऱ्यौँ भनेर चाहिँ समीक्षा गर्नुभएको छ?
अब चुनावपछि जनताले तपाईँको त्यसको जवाब पक्कै पनि दिनेछ।
हो। त्यस कारणले जतिखेर 23 र 24 घटाइयो त्यो घटाउने दोषी भनेको सरकार हो, सरकारको नेतृत्व हो, सरकारमा जो जो बसेर नेतृत्व गरेका थिए भागीदार उनीहरू हो। त्यसभित्र रवि लामिछानेले जेलभित्र बसेर ठुलै तानामाना बुने, रवि लामिछाने त ठुलै दोषी हुन् भने रवि लामिछानेलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भने हो हामीले प्रमाणसहित प्रमाणित गर, कारवाही गर,
पक्कै पनि आयोगले उहाँको पनि बयान लिएको छ, त्यो कुराहरू बिस्तारै खुल्दै जाला।
बस हो। त्यस कारणले अहिले त रवि लामिछाने या त रासपा भनेर देखाइएको प्रोपगन्डा मात्रै हो यो।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।